हेलो हेलो साथीहरू, नमस्ते, welcome to my video. मेरो समुको किचनमा हजुरहरूलाई स्वागत गरेँ। आज चाहिँ मैले के बनाउनु गइरहेको छु हजुरले थाहा पाउनुभयो होला, थाहा पाउनु भएको छैन भने म भन्न गइरहेकी छु। ल सुन्नु है त लास्टसम्म। अनि मैले आज सुक्खा रोटी बनाउन गइरहेको छु। सुक्खा रोटीलाई मजाले मनतातो पानीले हालेर मोलेँ, त्यसपछि मुसेँ, त्यसपछि 1 आवर रेस्टमा छोडिदिएँ मैले, छोपेर राखेँ। अनि त्यसपछि यो टाइममा चाहिँ मैले यस्तो कफी खान मन लाग्यो कि ब्ल्याक कफी खाएँ मैले। त्यसपछि कफी खाँदै गरेँ। त्यसपछि अनि यता साग भुटेँ, त्यस साग यता भुटेर राखेँ, रेडी गरेर राखेँ। बुनु यहाँ चाहिँ मैले आफ्नै बारीको आलु थियो कि अलिअलि निकालेको थिएँ, त्यसको रस बनाएँ। अनि यस्तो मिठो भएको थियो कि त्यो रस त, oh my God। त्यसपछि मजाले भुटेपछि घर सफा गरेँ, सबै काम भएपछि बेलुकातिर। अनि त्यसपछि रोटी बनाउन स्टार्ट गरेँ मजाले। मोलेर त्यसो छोपेर राखेको भएर होला नि कस्तो नरम सफ्ट भएको थियो कि, यत्रो यत्रो भएको थियो कि रोटी पनि कस्तो राम्रो गोला गोला भएका। अनि कस्तो मजाले सबै रोटी फुलेका क्या, यत्रो यत्रो भएको थियो भएर फुलेका है। अनि मिठो पनि भएको थियो क्या। अनि सबै रोटीहरू यसरी नै मैले बनाएँ, स्टेप बाई स्टेप छिटो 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 सबै बनाएँ। त्यसपछि आफूलाई मात्रै बनाएर भएन, बुढाबुढीलाई अब छोरीलाई पनि चाहियो, बुनुलाई प्रत्येक चिजकोमा चाहिँ उसलाई पनि चाहिन्छ कि छुट्याउनै पर्छ। अनि बुनुलाई चाहिँ सानो सानो गोलो गोलो बुनु जस्तै सानो सानो क्युट क्युट बनाइदिएको थिएँ, हामीलाई चाहिँ ठुल्ठुलो बनाएँ। अनि यस्तो मिठो भएको थियो होइन। अनि साग थियो, तरकारी आलुको रस थियो, अनि त्यसपछि चटनी, अनि आफ्नै बारीको सागसँग हामीले यसरी फ्यामिली टाइम बसेर मजाले इन्जोय गरेर खाएँ। बुनुलाई पनि सबै दिएको होइन, बुनुको नि 7, 8, 9वटा थियो होला, क्युट क्युटवाला सबै फिनिस गरेँ कि जम्मै एउटा बाँकी रह्यो। अनि तरकारी पनि सबै खाएँ। अनि त्यसपछि हामीले पनि यसरी मजाले खायौँ है। अनि यस्तो आनन्द भएको क्या, रोटी खाएको दिन चाहिँ छुट्टै शरीरै कस्तो हल्का फिल हुन्छ नि। तर मजाले सबै कुराहरू हालेर खाए चाहिँ त्यस्तो भोक लाग्ने भन्ने नै हुँदैन क्या। मैले चाहिँ यसरी हामीले इन्जोय गऱ्यौँ family time. Thank you for watching, bye bye, love you all. धेरै माया गर्नुभएको छ, त्यसैले धन्यवाद।